चिया बगानहरूमा आउँछ, वरिपरि चिया बगानहरू पनि
यो चाहिँ उठाइदिउँ भनेको थिएँ कि खासमा।
प्लेन बजारमा
यो चाहिँ उठाइदिउँ भनेको थिएँ कि।
दार्जिलिङको अब विश्व प्रसिद्ध ठाउँ हो। विश्व बजारमा 12 लाख
यो अलिक मुम्बई जस्तो।
12 लाख
हात।
अनि दार्जिलिङको रेलवे स्टेसन अनि यो रेलवे स्टेसनको स्थापना सम्भवतः 1881-82 त्यति बेलादेखि ब्रिटिसले दिएर कत्रो कत्रो चट्टान काटेर है, गिद्धे पहाड भनिन्छ जो असम्भव ढुङ्गाको चट्टान छ, त्यो चट्टानलाई काटेर त्यो रेल प्रोजेक्ट यहाँसम्म आयो। अनि यो एउटा नाम चलेको रेलवे स्टेसन हो, एकदमै ऐतिहासिक ठुलो रेन्ज देखिन्छ, एउटा श्रृङ्खला देखिन्छ, हिमालको श्रृङ्खला देखिन्छ।
लप्चन हिमाल छ।
अहिले अब त्यो बादल लागेकोले गर्दाखेरि देख्न सकिएको छैन। अनि यो जो पाखा छ त्यसमा हाम्रो एउटा राजभवन छ, ब्रिटिसको टाइममा बनेको राजभवन। यहाँ पनि
ब्रिटिस कालमा पनि त्यो राजभवनबाट राज्य सञ्चालन हुन्थ्यो।
हुन्थ्यो। अनि यो एउटा अचम्मको विशेषता छ, यसै बेला राजभवन बनिएको। अब राजभवन कहाँ हुन्छ तपाईँलाई थाहा छ? जहाँ राजा, जहाँ देशका उच्च पदस्थ अधिकारी मात्र बस्न उपयुक्त हुन्छ।
हुन्छ हुन्छ भाइ।
र यहाँ चाहिँ कस्तो छ भने बङ्गाल एउटा राज्य हो, बङ्गालको राजधानी कलकत्ता हो, कलकत्तामा पनि राजभवन छ। अनि अर्को यो राजभवन छ, राजधानी त के भने राजभवन एउटा छ। अनि यहाँ चाहिँ के गर्छन् भने यहाँका जुन राज्यपाल हुन्छ, राज्यपाल कलकत्तामै बसेर राजभवनमै बसेर आफ्नो कार्य सञ्चालन गर्छ। तर गर्मीको मौसममा अनि ठन्डाको मौसममा आएर त्यो 16 दिनमा यहाँ आएपछि उनीहरू भेटघाट गर्ने, घुमफिर गर्ने, यहाँको दुःख सुख बुझ्ने मन्त्रीहरू, राष्ट्रपतिहरू पनि आउँछन्, गान्धीजी पनि आएका हुन्, नेहरूजी